नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। सुदूरपश्चिम प्रदेशको आगामी आर्थिक वर्षको बजेटको रेडबुक अनधिकृत रूपमा बाहिरियो। सरकारको लापरवाही र स्वार्थको लागि रेडबुक लिक गरिएको कांग्रेसको आरोप। मन्त्री परिषद विस्तार भएको 2 साता बढी भइसक्दा पनि 5 जना मन्त्रीको मन्त्रालय तोकिएन। सरकार असफल भइसकेको कांग्रेसको टिप्पणी। धनगढीमा विपद पूर्व तयारी तथा पूर्व सूचना प्रणालीको समीक्षा कार्यक्रम सम्पन्न। पूर्व सूचना प्रणालीलाई हरेक नागरिकसम्म पुर्याउनु आवश्यक रहेको विज्ञहरूको सुझाव। र शुक्लाफाटामा बारसिंगाको वासस्थान साँगुरिँदै मिचाहा प्रजातिका बिरुवा तथा नदी कटानले समस्या थपेको भनाई। अब सुदूरपश्चिम न्युज विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेटको रातो किताब अनधिकृत रूपमा बाहिरिएको छ। मंगलबार बिहानदेखि नै बजेट पुस्तिका अथवा रेडबुक सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। रेडबुक कसरी बाहिरियो भन्नेमा अहिलेसम्म सरकारले आधिकारिक धारणा सार्वजनिक गरेको छैन। आन्तरिक मामिला मन्त्री सुरेन्द्र बहादुर पाल अहिले गृह जिल्ला बैतडीमा रहनु भएको छ। मन्त्रालयका अधिकारीहरूले रेडबुक अहिले पनि गोप्य रहेको र वेबसाइटमा नराखिएको बताइरहनु भएको छ। यसैबीच प्रदेश सभामा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकारको लापरवाही र स्वार्थका कारण रेडबुक बाहिरिएको आरोप लगाएको छ। कांग्रेस संसदीय दलले मंगलबार गरेको पत्रकार सम्मेलनमा संसदीय दलका नेता कमलबहादुर शाहले बिचौलियाबाट रकम उठाउन सहज होस् भन्ने उद्देश्यले रातो किताब सार्वजनिक भएको आरोप लगाउनुभयो।
आजको मितिसम्म पनि हामीले आधिकारिक रूपमा बुझ्दाखेरि मन्त्रालयले र सरकारले हामीले कुनै किसिमको बजेट पुस्तिका सार्वजनिक गरेका छैनौँ, PDF file हामीले सार्वजनिक गरेका छैनौँ बजेट सम्बन्धी भन्ने कुराहरू उहाँहरूको भनाइ छ। र यो भनाइ भइसकेपछि हाम्रो स्पष्ट धारणा छ, सरकारले जसरी आफ्ना भनाइहरू राखेको छ, जसरी PDF file हाम्रा हातमा छ र मैले देखाएँ तपाईँलाई, हामीले यसको प्रिन्ट पनि यो गरेका छौँ हामीले यो बजेट पुस्तिकाको। र यो यसको जवाब सरकारले चित्तबुद्ध दिन सकेन भने हैन, हामी सदनभित्र पनि बाहिर पनि प्रतिरोध गर्छौँ, विरोध गर्छौँ र सरकारको राजीनामा पनि माग्छौँ।
कांग्रेसले रेडबुक लिक भएको घटनामा आर्थिक मामिला मन्त्रीले नैतिकताको आधारमा पदबाट राजीनामा दिनुपर्ने माग समेत गरेको छ। पूर्व मुख्यमन्त्री समेत रहनुभएका कांग्रेस संसदीय दलका नेता शाहले रेडबुक लिक भएको घटनाको छानबिनको लागि उच्च स्तरीय छानबिन समिति गठन पनि माग गर्नुभयो।
यसमा हामीले के बुझ्दछौँ भने सरकारले एकातिर सरोकारवाला निकायलाई, आम नेपाली जनतालाई सार्वजनिक नगरेर बिचौलियाका हातमा यो बजेट पुस्तिका पुगाएको र बिचौलियाहरूलाई बाट पैसा उठाउनुको लागि, रकम उठाउनुको लागि सहज होस् भन्ने मनसायका साथ सरकारले यसलाई बिचौलियाको हातमा पुगाएको भन्ने हामीलाई लागेको छ। यदि यस्तो हो भने तत्काल नैतिक रूपमा सरकारले जिम्मेवारी लिनुपर्छ र सरकार छोड्नुपर्छ, राजीनामा दिनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा म तपाईँलाई भन्न चाहन्छु कि हामी नेपाली कङ्ग्रेसको तर्फबाट, सिङ्गो नेपाली कङ्ग्रेस संसदीय दलको तर्फबाट हामी के भन्न चाहन्छौँ भने विगतका सङ्घीय बजेट निर्माणका क्रममा पनि यस्ता कुराहरू उठिसकेपछि अर्थमन्त्रीले शुद्ध राजीनामा दिएको इतिहास हाम्रो अगाडि छ। त्यसकारणले हामी उच्च स्तरीय छानबिन समितिको हामी माग गर्दछौँ र सरकारले तुरुन्तका तुरुन्त यसको उच्च स्तरीय छानबिन समिति निर्माण गरोस् र यसमा यथार्थता के हो, वास्तविकता के हो, यसको जिम्मेवारी कसले लिने हो र जो जो दोषी छन् ती सबैलाई कानुनको दायराभित्र राखेर कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने हाम्रो माग छ र सरकारलाई आग्रह छ।
पत्रकार सम्मेलनमा पूर्व भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवाले प्रदेशसभामा बजेट प्रस्तुत भएको 2 सातासम्म पनि बजेट पुस्तिका रेडबुक नआउनु विडम्बना भएको बताउनुभयो। उहाँले विगतमा असारको पहिलो साताभित्रै बजेट पुस्तिका आउने गरेकोमा वर्तमान सरकारले 2 सातासम्म पनि आधिकारिक रूपमा रेडबुक ल्याउन नसकेको बताउनुभयो।
बजेट 1 गते बजेट भाषण हुने र 3-4 गतेसम्म अनलाइनमा राख्ने र 5 गते चाहिँ बजेट पुस्तिका सार्वजनिक गरेको हिजोको विगत छ। तर अहिलेको सरकारले आज झन्डै 2 हप्ताभन्दा बढी हुँदाखेरि न अनलाइनमा राख्न सकेको छ, न बजेट पुस्तिका बाहिर ल्याउन सकेको छ। र अहिले यो आउँदाखेरि पनि बिचौलियाको हातबाट मलाई लाग्छ यो सबै यो हाम्रो हातमा पनि अफिसियल हिसाबमा परेको होइन। यो आज बिहानदेखि नै विभिन्नको मोबाइल वाट्सएपमा यो चाहिँ यसको PDF file share भएको छ। मलाई लाग्छ तपाईँहरूसँग पनि होला यसको सफ्ट कपी।
मन्त्री नियुक्त गरेको 2 साता बढी भइसक्दा पनि 5 जना मन्त्रीलाई जिम्मेवारी दिन नसकेपछि सुदूरपश्चिम प्रदेश सरकार आलोचित बन्न थालेको छ। प्रदेश मातहतका दुईवटा मन्त्रालय लामो समयदेखि मन्त्रीविहीन हुँदा 5 जना मन्त्री भने 17 दिनसम्म जिम्मेवारीविहीन रहनु भएको छ। प्रदेश सरकारका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले एमालेका वीरबहादुर थापा र हिरा सिंह सार्की, माओवादी केन्द्रका अक्कल बहादुर रावल र लक्ष्मी विक तथा एकीकृत समाजवादीका माया पन्तलाई जेठ 28 गते मन्त्री नियुक्त गर्नुभएको थियो। पाँचैजनालाई हालसम्म कुनै पनि मन्त्रालयको जिम्मेवारी दिएको छैन। 28 गते नै नियुक्त हुनुभएका सुरेन्द्र बहादुर पाललाई आर्थिक मामिला मन्त्री र ओम विक्रम भाटलाई सामाजिक विकास मन्त्रीको जिम्मेवारी दिइएको छ। मन्त्रालय हुँदाहुँदै जिम्मेवारी नदिनुले सरकार असफल भएको सन्देश दिएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भनाइ छ। वर्तमान सरकारले प्रदेशलाई नै अनिर्णयको बन्दी बनाउन खोजेको पूर्व मुख्यमन्त्री तथा कांग्रेस संसदीय दलका नेता कमलबहादुर शाह बताउनुहुन्छ। 2.5 महिनासम्म सरकारलाई पूर्णता दिन नसक्ने सरकारबाट अन्य आशा गर्न नसकिने उहाँ बताउनुहुन्छ।
कि वर्तमान परिवेशमा मन्त्री मन्त्रालय विहीन छन्, मन्त्रालय मन्त्री विहीन छन्, यो दुर्भाग्य हो। मन्त्री छन्, मन्त्रालय छैन, मन्त्रालय छ, मन्त्री छैन। र यसलाई कुन रूपले हामीले बुझ्ने? सत्ता सञ्चालन गर्ने गठबन्धन दलका, विशेष गरी माओवादी, एमाले र समाजवादी दलका नेतृत्व तहले यसको जवाब दिनुपर्छ जनतालाई। लामो समयसम्म मन्त्रीहरू हुँदाहुँदै पनि मन्त्रालय रिक्त हुने अवस्था सिर्जना भयो, यो दुर्भाग्य हो।
सरकारलाई समर्थन गर्नुभएका स्वतन्त्र प्रदेश सभा सदस्य डाक्टर ताराप्रसाद जोशीलाई पनि मन्त्री बनाउन प्रयास भइरहेको छ। मन्त्रीहरूको संख्या थपिएपछि मन्त्रालय फुटाउने तयारीमा सरकार रहेको छ। मन्त्रालयको संख्या बढाउने बारे छलफल गर्नु मुख्यमन्त्री केही दिनदेखि काठमाडौँमा रहनु भएको बताइन्छ। मन्त्रीहरूको संख्या थपिएपछि भौतिक पूर्वाधार विकास, सामाजिक विकास र उद्योग पर्यटन, वन तथा वातावरण मन्त्रालयलाई फुटाउने तयारी भइरहेको छ। यद्यपि मन्त्रालय फुटाउने विषयमा सत्ता गठबन्धनका दलहरूबीच एकमत हुन सकेको छैन। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले यसअघि नै मन्त्रालय फुटाएर आर्थिक भार बढाउने कुरा मान्य नहुने चेतावनी दिइसकेको छ। प्रदेश संरचनाप्रति नागरिकको विस्तृतता बढ्दै गइरहेका बेला मन्त्रालय फुटाउने कुरा स्वीकार्य नहुने पूर्व मुख्यमन्त्री कमलबहादुर शाह बताउनुहुन्छ।
मन्त्रालय टुटाउने र फुटाउने काम, मन्त्रालय अनावश्यक रूपमा विभाजन गर्ने काम यो राम्रो होइन। एक त त्यसै पनि हामीलाई थाहा छ हाम्रो आर्थिक स्रोत खुम्चेको अवस्था छ, यो भित्र रहेर खर्च मात्रै बढ्ने कामहरू क्रियाकलापहरू हामीले गर्नु हुँदैन। त्यसकारणले मन्त्रालय विभाजन गर्ने कुराहरू मन्त्रालय विभाजन गरेर सरकार थाम्ने कुरा, जोगाउने कुरा त्यो सान्दर्भिक हुँदैन, त्यो राम्रो हुँदैन, त्यसले राम्रो परिणाम दिँदैन, त्यसले थप व्यवहार फुजुलको खर्च बढाउँछ भन्नेमा हामी छौँ। त्यो मान्यतामा हामी अगाडि बढेका छौँ र सरकारलाई हामी भन्न चाहन्छौँ, सरकार जोगाउनका लागि, सरकार बचाउनका लागि मात्रै मन्त्रालय विभाजनको कुरा जसरी आएको छ, यो गलत हो। यो कार्य तपाईहरुलाई रोक्न हामी आग्रह गर्न चाहन्छौँ र यसमा हाम्रो पूर्ण रूपले असहमति छ। हामी यसको विपक्षमा छौँ, विरोधमा छौँ।
17 दिनसम्म बिना विभागीय मन्त्री बन्नुभएका हिरा सिंह सार्की भने छिट्टै जिम्मेवारी पाउनेमा आफू आशावादी रहेको बताउनुहुन्छ। मन्त्रालय फुटाउने विषयमा कुरा चलेको भए पनि ठोस निर्णय भएको बारेमा आफूलाई जानकारी नभएको उहाँ बताउनुहुन्छ।
त्यो त मिल्ला नि, अब बनाएको छ भने त मिल्ला, त्यसमा के छैन।
आशावादी हुनुहुन्छ?
आशावादी त छौँ त, अब बनेपछि त त्यही हो।
नै अब यति लामो समय छ एक किसिमको।
अब त्यस्तो त भइहाल्छ नि, त्यस्तो भइहाल्छ, तर केही छैन, गर्छन् होला उताहरूले।
सत्ता टिकाउनका लागि जस्तोसुकै कदम चाल्न पनि तयार हुने राजनीतिक परिपाटीका कारण जनतामा चरम नैराश्यता छाएको छ। संघीय संरचनालाई बलियो बनाउन दलहरूले जनमुखी काम गर्नुपर्ने अपरिहार्य हुनेछ। मनसुनी वर्षाका कारण हुन सक्ने विपदबाट नागरिकलाई सुरक्षित बनाउन पूर्व सूचना प्रणालीलाई थप प्रभावकारी बनाउनु पर्नेमा सरकारवालाले जोड दिनुभएको छ। मंगलबार धनगढीमा आयोजित विपद पूर्व तयारी तथा पूर्व सूचना प्रणालीको समीक्षा कार्यक्रममा प्रदेशका प्रमुख सचिव हरिप्रसाद लम्सालले पूर्व सूचना प्रणालीलाई हरेक नागरिकसम्म पुर्याउनु आवश्यक रहेको बताउनुभयो। त्यसका लागि विगतमा गरिएका राम्रा अभ्यासको निरन्तरता दिँदै कमजोरीलाई सुधारेर लैजानुपर्ने उहाँको सुझाव छ। कार्यक्रममा आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव सुशील वैद्यले पूर्व सूचना प्रणालीमा धेरै प्रगति भए पनि समुदायलाई सचेत गराउने कार्य नै अझै कमजोर रहेको बताउनुभयो। जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद इन्जिनियर राम विकेश रायले पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउन स्थानीय तथा जिम्मेवार हुनुपर्ने बताउनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजनामा भएको गोष्ठीमा अक्सफामको सहयोग र वातावरण तथा इन्जिनियरिङ रिसर्च सेन्टरको प्राविधिक सहयोगमा रहेको थियो।
यो चाहिँ हामीले किनभने अब स्थानीय सरकार भइसकेको अवस्था छ होइन, अटोनोमस बडी भइसकेको अवस्थामा एलइओसीले चाहिँ यसमा एकदम प्रभावकारी रोल खेल्नुपर्छ। एलइओसी भनेको जनताको एकदम नजिकको विपदको कार्य सञ्चालन गर्ने निकाय हो। त्यसले चाहिँ एलइओसीले चाहिँ राम्रो रोल खेलिदियो भने सम्प्रेषणमा, जस्तो मैले भने नि तपाईँको टोल फ्री नम्बर जस्ता कुरा, एसएमएस जस्ता कुरा, तपाईँको स्थानीय भाषामा एसएमएस दिनु जस्ता कुराहरू यदि गरिदियो भने र पर्सन टु पर्सन तपाईँको भनौँ न स्थानीय स्तरमा पनि awareness program, training program, कृत्रिम अभ्यास जस्ता कुराहरू चाहिँ गराइदियो भने त्यो चाहिँ हामीले दिएको बुलेटिन सूचनालाई जनस्तरमा फैलाउन एकदम सहयोग हुन्छ।
कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको घाँसे मैदानमा रुख र मिचाहा प्रजातिका वनस्पतिका कारण बारासिंघाको वासस्थान संरक्षणमा चुनौती थपिएको छ। बारासिंघाको प्रमुख वासस्थान रहेको शुक्लाफाटाको घाँसे मैदान क्षयीकरण हुन थालेपछि समस्या बढेको छ। अर्कोतर्फ महाकाली नदीको कटानले पनि जोखिम बढाएको छ। महाकाली नदीमा आउने बाढीले हरेक वर्ष पिपरैया घाटदेखि ढकना घाटसम्म कटान गर्दै आएको छ। नदीका कटानका कारण बारासिंघाको वासस्थान जोगाउन चुनौती रहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जका सूचना अधिकारी मनोज ऐरले बताउनुभयो।
चुनौतीहरू भन्दाखेरि बाह्रसिँगाको हाम्रो जुन सङ्ख्या छ शुक्लाफाटामा छ, अब यसलाई चाहिँ अन्य घाँसे मैदानहरूमा पनि हाम्रो लालपानीको घाँसे मैदान, यता ढकनाघाटतिरको घाँसे मैदानहरूतिर पनि विस्तार गरेर लगेर जाने या बाह्रसिँगाको सङ्ख्या त्यतातिर पनि जाने खालको वातावरणहरू, वासस्थानहरू बनाउने, वासस्थानको गुणस्तरहरू बढाउने त्यो हिसाबको चाहिँ छ। अब त्यसमा अन्य चुनौतीहरू भन्दाखेरि जस्तो नर्मल्ली अन्य संरक्षणकै लागि भएका चुनौतीहरू, वासस्थानको क्षयीकरण, यो मिचा प्रजातिको फैलावटले गर्दा, अनि घाँसे मैदानमा चाहिँ रुखहरू, सिमलको रुख या ओदालका रुखहरू आएर चाहिँ घाँसे मैदानलाई छोप्ने, ती कुराहरूले गर्दा वासस्थानको क्षयीकरण भयो। अर्को वासस्थानको विनाश भन्दाखेरि मेन हाम्रो त्यहाँ चाहिँ थ्रेटको रूपमा रहेको महाकाली नदीको कटान हुन सक्ने, त्यो चाहिँ अहिलेसम्म हाम्रो 1989देखिको ल्यान्डस्याटको डाटा हेर्दाखेरि पनि, ल्यान्डस्याट सेटेलाइट इमेजहरू हेर्दाखेरि महाकाली नदीले चाहिँ 3.48 स्क्वायर वर्ग किलोमिटर जतिको क्षेत्र चाहिँ कटान गरेको देखिन्छ।
शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 54 वर्ग किमीमा फैलिएको छ। पछिल्लो समय निकुञ्जमा संख्या बढेसँगै बाह्रसिंगाले वासस्थान समेत विस्तार गर्न थालेको छ। यससँगै समस्या पनि थपिएको सूचना अधिकारी एरीले बताउनुभयो।
बाह्रसिँगामा या अन्य वन्यजन्तुहरूमा पनि यो वन्यजन्तु स्वास्थ्यको अनुगमन गर्ने कुराहरू, जस्तो त्यसमा चाहिँ कुनै खालको रोगहरू फैलिने कुराहरू, एउटै ठाउँमा एउटै ग्रुप ठुलो ग्रुपमा बस्ने हुँदा केही त्यस्तो महामारी रोगहरू आयो भनेदेखि चाहिँ एकैचोटि धेरै सङ्ख्यामा क्षति गर्न सक्ने अवस्था पनि रहन्छ। त्यही भएर त्यसलाई आवधिक रूपमा त्यसको स्वास्थ्य परीक्षण गर्ने या त्यसको वासस्थानमा पानीका स्रोतहरूमा केही खालका रोग बिमारीका भाइरसहरू या त्यस्ता छन् भनेदेखि त्यसको पनि परीक्षण गर्नुपर्ने, ती खालका कार्यक्रमहरू पनि हामीले सोचेका छौँ।
शुक्लाफाटाको चौधर नदी पूर्व र लालपानी क्षेत्रमा बाह्रसिंगाका झुन्ड भेटिन्छन्। दक्षिण एसिया र त्यसमा पनि नेपाल, भारत र पाकिस्तानमा यो वन्यजन्तु पाइन्छ। नेपालमा शुक्लाफाटा प्रमुख वासस्थान हो। डोटीको शिखर नगरपालिका वडा नम्बर 2 कालगाड स्थित मनिषा होटलमा मंगलबार दिउँसो आगलागी भएको छ। दिउँसो करिब 2 बजेतिर खाना पकाउने ग्यास लिक भएपछि आगलागी भएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रवक्ता हेमलाल भट्टराईले जानकारी दिनुभयो। आगलागीबाट लत्ता कपडा, खाद्यान्न, फर्निचर सहित करिब 12 लाख बराबरको क्षति भएको डोटी प्रहरीले जनाएको छ। दिपायल सिलगढी नगरपालिकाको दमकल र नेपाल प्रहरी तथा स्थानीयको सहयोगमा 2 घण्टापछि आगलागी नियन्त्रणमा आएको थियो। कैलालीको धनगढी उपमहानगरपालिकाको वडा नम्बर 2, 3 र वडा नम्बर 18 भजनी नगरपालिका वडा नम्बर 6 र 9 तथा लम्कीचुहा नगरपालिका वडा नम्बर 2, घोडाघोडी नगरपालिका वडा नम्बर 11 र कैलाली गाउँपालिका वडा नम्बर 5बाट प्रहरीले लाखौंको अवैध सामान बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार मंगलबार विभिन्न स्थानबाट बेवारिस अवस्थामा 4,65,000को सामान बरामद गरेको छ। प्रहरीले सामान भित्र्याउने व्यक्तिहरूलाई पक्राउ गर्न नसके पनि एक थान मोटरसाइकल फेला पारेको जनाएको छ। यसैगरी कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 10 र 17 तथा पुनर्वास नगरपालिका वडा नम्बर 11बाट भारतबाट भन्सार छलेर भित्राएको 4 लाख बढीको सामान प्रहरीले बरामद गरेको छ। कैलालीको भजनी नगरपालिका वडा नम्बर 4 झलझलियामा करेन्ट लागेर मंगलबार साँझ 51 वर्षीय छोटेलाल चौधरीको निधन भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार खेतको आलीमा भैँसी लखेट्ने क्रममा सोही नजिक रहेको बिजुलीको पोलको स्टेन तारमा छुन गई करेन्ट लागेको थियो। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 2 तेघरीबाट प्रहरी गोष्ठी टोलीले 24 वर्षको अमित सोपलाई लागु औषधसहित मंगलबार पक्राउ गरेको छ। मंगलबार राति 9 बजेतिर प्रहरी टोलीले अमितलाई 1 ग्राम 160 मिलिग्राम खैरो हेरोइनसहित नियन्त्रणमा लिएको जनाइएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 11 भीमबस्तीबाट प्रहरीले 2 जनालाई लागु औषधसहित पक्राउ गरेको छ। प्रहरीका अनुसार मंगलबार 8:30 बजेतिर भीमबस्तीमा चेक जाँचको क्रममा कैलाली धनगढी वडा नम्बर 3 का 19 वर्षीय आशिष बहादुर धानुक र वडा नम्बर 2 का 19 वर्षीय छत्रबहादुर सिंहलाई 470 मिलिग्राम खैरो हेरोइनसहित पक्राउ गरेको छ। प्रहरी टोलीले उनीहरूको साथमा रहेको एक थान मोटरसाइकल समेत नियन्त्रणमा लिएको छ।
हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। सुदूरपश्चिम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेशको आगामी आर्थिक वर्षको बजेटको रेडबुक अनधिकृत रूपमा बाहिरियो। सरकारको लापरवाही र स्वार्थको लागि रेडबुक लिक गरिएको कांग्रेसको आरोप। मन्त्री परिषद विस्तार भएको 2 साता बढी भइसक्दा पनि 5 जना मन्त्रीको मन्त्रालय तोकिएन। सरकार असफल भइसकेको कांग्रेसको टिप्पणी। धनगढीमा विपद पूर्व तयारी तथा पूर्व सूचना प्रणालीको समीक्षा कार्यक्रम सम्पन्न। पूर्व सूचना प्रणालीलाई हरेक नागरिकसम्म पुर्याउनु आवश्यक रहेको विज्ञहरूको सुझाव। र शुक्लाफाटामा बारसिंगाको वासस्थान साँगुरिँदै मिचाहा प्रजातिका बिरुवा तथा नदी कटानले समस्या थपेको भनाई। हवस् त, अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।